What's up guys, what is up? के गर्दै हुनुहुन्छ यहाँ सबैजना? यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम आरामै छु। अनि म चाहिँ अहिले बहिनीसँग बाहिर निस्किन आँटिरहेको छु। बहिनी र म चाहिँ मन्दिरमा जाने आँटिरहेको छु। यहाँ मासतिर नारायण थान भन्छ होइन, ठुलो मन्दिर छ। तपाईँहरूले म अहिले देखाउँछु, सी हेर्दै गर्नु होला। So let's go. म चाहिँ बहिनीलाई पर्खिरहेको, यो चाहिँ निस्किनै निस्किँदैन। अनि गाइस यसलाई चाहिँ पर्खेको 1 घन्टा भइसक्यो, रेडी हुनु निस्किँदैन। हामी चाहिँ अब निस्केर हिँड्दैछौँ। हल्का हल्का घाम पनि डुब्न आँटिरहेको छ होइन, चिसो चिसो छ। अब मन्दिरसम्म पुगेर आउने हामी। अनि हेर्दै गर्नु होला मन्दिर कस्तो छ, तपाईँहरूलाई म देखाउँछु। जस म पनि पहिले गएको थिएँ मन्दिरमा, अनि जस राम्रो छ त्यहाँ गएर देखाउँछु। भरे हेर्दैछौँ कहाँ पुग्छौँ हामी। अनि छिटो पनि फर्किनु पर्नेछ, किनभने यो काममा जान्छ अरे, यसको ड्युटी पनि छ नाइटको। त्यही भएर हामी फर्किनु पनि पर्ने हुन्छ। छिटो छिटो गएर घुमघाम हानिदिएर आइदिइहाल्छौँ होइन। हेर्दै गर्नु होला। त्यही गाइस है, नारायण थान भन्छ, बुढा नीलकण्ठ मन्दिर छ। सर्पै सर्प भएको मूर्ति छ क्या पानीको बिचमा होइन। तपाईँहरूलाई म देखाउँछु, कतिजनाले देख्नु पनि भएको होला। अब हामी यहाँबाट गाडी चढेर जान्छौँ। गाइस गाडीको भिड देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बसमा चढिरहेको छौँ। कस्तो साह्रो हल्लाउँछ यार यो गाडीले। अलिकति इभिनिङ टाइम भएपछि ओभर भिड हुन्छ कि यहाँको गाडीहरू। गाडीमा भएको यस्तै हो। अब तपाईँहरूलाई म एकचोटि मन्दिरमा माथि पुगेर देखाउँछु। मन्दिर भएको ठाउँमा झरिसक्यो। गेट चाहिँ यहीँनिर हो, गेट देख्न सक्नुहुन्छ। हाम्रो मन्दिर प्रवेशद्वारको के हो, बुढा नीलकण्ठ मन्दिर है यो चाहिँ। ल यहाँदेखि चाहिँ बजार लाइन सुरु हुन्छ यसरी। मन्दिरको एरिया हो। यो चाहिँ अगाडि बजार छ, त्यहाँदेखि अलिक माथितिर चाहिँ मन्दिरमा छिर्नुपर्छ ट्याक्क होइन, ट्याक्क लाएर टुक्क। यहाँ चाहिँ यस्तो यस्तो सेलहरू पोल्दो रहेछ यहाँ। अब यहाँदेखि त्यस्तो माथि मन्दिर छिर्नुपर्छ, तपाईँहरूलाई म देखाउँछु। गाइस हामी चाहिँ इन्ट्री मन्दिरमा। यो कहाँ छोडेको गाइस, यहाँ देख्न सक्नुहुन्छ है, मेन मूर्ति चाहिँ यहाँ हो, बुढा नीलकण्ठको। पानीमा छ त्यहाँ, सर्पको उपरमा त्यो सुतेको मूर्ति छ। कस्तो दामी देखिन्छ क्या सर्प, गोमन सर्प होला होइन, यो नागको उपरमा सुतेको यस्तो मूर्ति छ।
धेरै दिन सक्दिनँ म, गरिब छु।
यसले चढाएको अरे पैसा। यहाँ ल भगवान्जीलाई यसले पैसा चढाएको अरे, कति चढाइछ अरे? 5000, हजारमा 3टा जिरो हटाएर होइन।
5000, 5 लाख, 5 लाख।
यो चाहिँ मन्दिरमा आएको निदाउँदैछ त, हाई पो गर्दै बस्छ त्यहाँनिर। आइज वरिपरि घुम्न हिँड। सो गाइस देखिहाल्नु पर्ला यता आइज मूर्तिहरू होइन, अलिअलि मन्दिरको। हामी चाहिँ वरिपरि घुम्दैछौँ मन्दिरहरूको। तपाईँहरूलाई अब भएसम्म देखाउँदै जान्छु म, अनि हेर्दै गर्नु होला। यस्तो यो पैसा चढाउने त जहाँ वरिपरि छ दान पेटी त। बाहिरबाट चाहिँ यस्तो देखिन्छ, तपाईँलाई देखाउँछु म मूर्ति है। खतरा छ गाइस, बब्बाल है। जे होस् होइन गाइस, यो मूर्ति बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ क्या, कस्तो मजाले खोपेको ढुङ्गामा। नाइस। के हेर्दैछ त्यहाँ गएर फेरि? मन्दिरै मन्दिर छ गाइस वरिपरि, पूजा गरेर साध्यै छैन। यहाँ छ हाम्रो दाजु।
के बोले भाइ? अब के बोले?
ओ दाजु के छ? हेर्दैन त के भयो त्यसको हात? अब त्यहाँ एक ठाउँ के बुनिया सुनिया के किन्ने खाने भन्दैछ होइन, त्यहाँनिर बुनियाहरू हानिदिने अनि अलिकति लिएर घर चलिदिनुपर्छ। यहाँ गाइस मान्छेभन्दा धेरै चाहिँ बाँदर हुँदो रहेछ, पशुपतिहरू मात्रै आउँदो रहेछ। अहिले चाहिँ हामी मन्दिरहरू हेरेर आयौँ होइन, मन्दिरबाट चाहिँ निस्किएको अहिले। अब यो मन्दिरको अर्को साइडतिर हेर्दै गएको, यहाँ चाहिँ वरिपरि फुल मालाहरू बेच्छ है, के के लानेहरू सबै पाउँछ। मालाहरू क्या धेरै प्राय गरेर चाहिँ त्यो मन्दिरमा पाउँछ नि, रुद्राक्ष के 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 टाइपको मालाहरू पाउँछ क्या धेरै जस्तो यहाँनिर। अनि यो मन्दिरको दियो सियो होइन, फुलहरू सबै वरिपरि पाउने दोकानहरू रहेछ। अनि यस्तो देख्न सक्नुहुन्छ। अब हामी फर्किन्छौँ होइन, एकछिन त्यहाँनिर के खाऊँ भन्दैछ यसले होइन, बिरयानीहरू के के खाने अरे। अनि अब त्यहाँनिर एकछिन बस्छौँ, अनि त्यसपछि हामी घर रिटर्न हुन्छ गाइस। बुनिया अरे हो, म त बिरयानी हो भन्दो रहेछ, बुनिया हो बुनिया। कहाँ यहाँ पाउँछ? पर ल त अगाडि जुनमा भन्नुहोस् त्यसमा छिर्ने। दिदी उयो पाउँछ के रे के बुनिया?
अबे जल्दी बोल।
बुनिया पाउँदैन अहिले।
लड्डु मात्र होला,
लड्डु बुनियाकै हो, आज भर्खर बनाएको, अघि भर्खरै फ्रेस।
त्यही खा नि त।
बुनिया जस्तै हो यो नि, सेम सेम बुनियै त हो।
अच्छा, हमको सिखा रिया है।
अनि अहिले चाहिँ गाइस म योसँग यसको तोपडा आयो चिया होइन, चिसो चाहिँ खाऊँ न। ल गाइस है, अहिले चाहिँ बहिनी र म मन्दिर एकछिन घुम्यो होइन, मन्दिर हेरेर अनि अब जाने पनि बेला भयो होइन। कति भयो?
5:30, 6 बज्न आँटिसक्यो।
5:30 भइसक्यो होइन। यो काममा जानुपर्छ, त्यही भएर हामी निस्क्यौँ। अब चाहिँ यहाँदेखि हामी घर सिधै जान्छौँ गाडी चढेर यहाँ तलतिरदेखि। अहिले चाहिँ हामी होटलमा बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो यस्तो खाँदैछौँ सेलहरू होइन, अनि लड्डु सड्डु चाख्दिएको। यसले भनेको त्यो के भन्छ बिरयानी, ए बुनिया, बुनिया चाहिँ नपाउँदो रहेछ होइन। अब समोसाहरू मात्रै बन्छ अरे, अनि त्यही खाइदिएको। अनि अब खाजा खाँदैछु।
सुनिनँ क्या, भन्नु त फेरि।
गाइस सेलरोटी चाहिँ दामी पाउँदो रहेछ, मिठो हुँदो रहेछ यहाँ सेलरोटी चाहिँ। बाबा चाहिँ बाबा सेलरोटी। सो अहिले हामी खाँदैछौँ, यसले यता खाँदैछ, यसको थोप्रा देखाउनै मान्दैन यसले, धेरै राम्रो छ अरे कि भरे मेरो क्यामेरा झन् फुट्छ भनेर यसको थोप्रै देखाउनु मान्दैन, उता उता लुक्छ। धेरै राम्रो मान्छे देखाउनु हुँदैन नि त, आँखा लाग्छ,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
नजर लाग्छ।
बात तो सही है।
ल गाइस अब हामी निस्किन्छौँ, खाजा साजा भइसक्यो होइन। ल दिदी गएको हामी बाई बाई भन्दैन यहाँ मेरो भिडियो मिठो सेलरोटी बनाउनु हुँदो रहेछ, फेरि फेरि आउँदा निस्किन्छ। ल ल दाइ बाई भन्दैन दाइ मेरो भिडियो लाग्दिएको। हाई भनिदेऊ, हाई भनिदेऊ भाइ। टिएन टिएन भाइहरूले भ्लगको नाम भन्नु भन्दैछ। अब हामी चाहिँ घर फर्किन्छौँ होइन, त्यही हो, धेरै बोलिराख्दिनँ म। आइस् न ओए भ्लगको सुरुमा गाडीले हान्छ जस्तो छ यार, डेन्जर। काठमाडौँको गलीमा चाहिँ भ्लग गर्दा हिँड्नै गाह्रो छ है, हानिदिन्छ पछाडिबाट। सबैजना सेफली हिँड्नु होला त्यति चाहिँ।
मोमोको बास्ना आयो।
यसलाई किन रोक्यो भनेको चाहिँ मोमोको बास्ना आएछ अरे क्या। मोमोको बास्ना आयो अरे, मोमोको बास्ना सुन्ने बित्तिकै रोकिँदै रहेछ यो चाहिँ, उभिएर यस्तो हेरिदिन्छ क्या। हाम्रो बस चाहिँ त्यहाँ तल छ, बस चढेर जाने अब गाइस, बसले छोड्छ नभए फेरि रात पर्न आँटिसक्यो अब चाहिँ, त्यही हो। गाडीमा चढिदिउँ है, गाडीमा अब यहाँदेखि जाने हो। 5-10 माइक्रोले अलिक।
गाडीबाट झरेँ। अनि यहाँनिर मेरो मोटे आउँदैछ, मलाई भेटाइन्छ आइज। ए मेरो मोटे छ यहाँ, यहाँ तल यो कस्तो मजाको छ क्या, यहाँ जहिले पर्खिरहेको हुन्छ। अनि यसका हामी घर आइपुग्यौँ। अब यहाँ बहिनीले गेट खोल्दैछ। अनि हामीले मन्दिरको प्रसाद, यो चाहिँ मन्दिरको प्रसाद है, छ्यामालाई अलिकति ल्याइदिएको थियौँ। यहाँ छ सेलहरू होइन। अनि गाइस अहिले चाहिँ हामी बहिनी र म चाहिँ घर आइपुग्यो। म तपाईँलाई एउटा चिज देखाउँछु। यहाँ मसँग छ यहाँ यहीँ चकचके लास्ट चल्छ यो, चलेर सकिँदैन यिनीहरू। यता हेर, यता हेर, यहाँ हेर, यहाँ हेलो भन्दै यहाँ यस्तो चल्छ कि यिनीहरू। आमामामा है, त्यसरी बोक त अनि त देखेको थिएँ।
म हो अनि म
यता हेर ल, तिमीहरू दाजुभाइहरू यता हेर त। मन्दिर हेरेर आयौँ बहिनीसँग होइन, एकदम रमाइलो भयो, राम्रो लाग्यो। खाजासाजा पनि मिठो खाएर आयो। त्यही गाइस, अनि आजलाई यति नै भन्न चाहन्छु है। अनि यहाँबाट सम्पूर्ण जति पनि मलाई हेर्दै हुनुहुन्छ मेरो भ्युवर्सहरू, यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यस्तै माया गर्दै गर्नुहोला, यस्तै सपोर्ट गर्दै गर्नुहोला आगामी दिनहरूमा पनि। तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु, नेक्स्ट ब्लगमा भेट्ने होइन पुण्डे, होइन पुण्डे, होइन बाई बाई भन्दै बाई बाई। आजलाई म बाई बाई भन्छु। अनि thank you so much once again सबैजनालाई, जतिजनाले पनि माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु छ। बाई बाई भन्दै यसको थोडा हेर न, बाई बाई भन्दै त्यत्तिकै यस्तो गरेर
बाई।
के अरे बाई बाई भन् त, बाई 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 भन्।